डब्ल्यूएचओले मेम्बर स्टेटहरूलाई चाहिँ एलर्ट गराइसकेपछि हामी बिहान मात्रै भन्नाले बैठक बसेका थियौँ र ती अन्तर्राष्ट्रिय नाकाहरू जुन चाहिँ भन्नाले बाटोबाट छिर्ने 16वटा र चाहिँ हवाई मार्गबाट छिर्ने चाहिँ एउटा भएको ठाउँमा हाम्रा हेल्थ डेस्कहरू छन्। ती हेल्थ डेस्कहरूलाई हामीले सक्रिय बनाइसकेका छौँ र उनीहरूलाई कुनै पनि विदेशी शङ्कास्पद लक्षण सहित छिर्छन् भने वा जुन चाहिँ अहिले चाहिँ भन्नाले चाहिँ स्वास्थ्य आपतकाल घोषणा गर्नुपर्ने मुलुक जुन जुन मुलुक छन् त्यस मुलुकबाट चाहिँ नेपाल चाहिँ आएको देखिन्छ भने उहाँहरूलाई मङ्कीपक्सको बारेमा सचेतना दिने, क्वारेन्टाइनमा बस्नलाई रिक्वेस्ट गर्ने र यदि लक्षण नै देखिसकेका छ भने त्यही अनुसार चाहिँ उहाँहरूको टेस्ट गर्ने, आइसोलेसनमा राख्ने जस्ता कुराहरूको पनि उहाँहरूलाई हामीले भनिसकेका छौँ। र हामी कहाँ भएका जुन अस्पतालहरू छन् ती अस्पतालहरूलाई पनि हामीले सचेत गराएर यस्ता शङ्कास्पद लक्षणहरू लिएर आयो भने तपाईँहरूले निदान गर्नुहोस् र त्यही अनुसार चाहिँ व्यवस्थापन गर्नको लागि पनि अग्रसर हुनुहोस् भनेर भनिसकेका छौँ। यदि कुनै कारणवश नेपालमा देखिहाल्यो भने अझ विशेष गरी हाम्रा सहरी घना बस्तीहरू भएको ठाउँमा महामारीकै रूपमा फैलन सक्ने जोखिम छ। त्यसकारणले गर्दा भरसक नेपालभित्र छिर्न नपाओस् भन्ने किसिमले हामीले त्यही अनुसार काम गरेका छौँ। मङ्कीपक्स जसरी हामीले पहिले बिफर भन्ने गर्थ्यौँ, स्मल पक्स, त्यस्तै भन्नाले भाइरसबाट सर्ने ज्यादै सङ्क्रामक रोग हो। तथापि यो भाइरस भावनाले यदि समयमै सचेतना अपनाउन सकियो र चाहिँ त्यही अनुसार चाहिँ भन्नाले रोकथामका उपायहरू अपनाउन सकियो भने चाहिँ जटिलतालाई न्यूनीकरण गर्न सकिन्छ र मृत्युलाई पनि कम गर्न सकिन्छ। जो जो मानिसहरू नेपाल भित्रनु भएको छ इमिग्रेसनसँग चाहिँ कोअर्डिनेट गरेर को कहाँ गएर बसिरहेको छ भन्ने पनि अब चाहिँ जसरी हामीले कोभिडमा डाटा राख्थ्यौँ अब त्यस्तै चाहिँ राख्नुपर्ने भएको छ। किनभने त्यस ग्रुपमध्ये कसैमा मङ्कीपक्स देखिहाल्यो भने सँगसँगै यात्रा गर्ने को थिए, सिटको चाहिँ अघिल्लो र पछिल्लोमा बस्ने को को थिए, उनीहरूलाई पनि कन्ट्याक्ट ट्रेसिङ गर्नुपर्ने हुन्छ। आफ्नै घरको मान्छे भए पनि अरू भए पनि यो मानिससँग यो रोग हुन सक्छ है भन्ने सोचेर यो भाइरससँग सम्बन्धित भावनाले कमसेकम चाहिँ भन्नाले 7 देखि 10 दिनसम्म उसँग अझ विशेष गरी अफ्रिकी मुलुकबाट आउने मानिसहरूसँग वा बिचबाटै आउनेमा पनि छेउछाउमा चाहिँ अफ्रिकाबाट आएका मानिसहरूसँग सँगै प्लेनमा बसेको छ वा गाडीमा बसेको छ भने त्यस्ता मानिसहरूसँग पनि आइसोलेसनमै बसेर वा क्वारेन्टाइनमै बसेर चाहिँ रोकथामको लागि चाहिँ नेपाल सरकारलाई सहयोग गरिदिन पनि म हार्दिक अनुरोध गर्दछु। यो ज्यादै सङ्क्रामक रोग हो। कुनै कारणवश समयमै चाहिँ भन्नाले स्वास्थ्य संस्था पुग्न सकिएन वा निदान हुन सकेन भने यसले दृष्टि गुमाउनेदेखि लिएर मस्तिष्कमा असर र अन्य थुप्रै ठाउँमा जटिलता ल्याउँछ र त्यसलाई पनि सम्बोधन गर्न सकेन भने केही मृत्यु पनि हुन्छ। र रोकथामको लागि चाहिँ यसका सर्ने माध्यमहरू जसरी यौन सम्पर्कबाट सर्छ, छालादेखि छालाको सम्पर्कमा भएर सर्छ वा कुरा गर्दा वा सास फेर्दाखेरि नजिकैबाट पानीका फोकाहरू मार्फत चाहिँ सर्छ वा कसैलाई बिबिरा वा घाउहरू भएको छ भने घाउबाट निस्किने जुन चाहिँ पानी हुन्छ वा पाप्रा हुन्छ त्यसबाट सर्छ। त्यस कारणले गर्दा यी चिजहरूको सम्पर्कबाट जोगिन सक्यौँ भने हामी जोगिन सक्छौँ, एउटा कुरा। अर्को कुरा, हरेक चिज जहाँ पनि छोइसकेपछि वा सम्पर्क भइसकेपछि साबुन पानीले हात धुने बानी बसाल्यौँ भने पनि मङ्कीपक्स लगायत अन्य थुप्रै सङ्क्रामक रोगबाट जोगिन सकिन्छ।